Hello everyone, welcome back my another mini vlog है। हजुरहरूलाई मेरो मिनी ब्लगमा स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु। आज चाहिँ धेरै दिन बादमा है हजुरहरूप्रति हजुरहरूमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला साथीहरू, के कस्तो लाग्छ भन्नुहोला है। आज चाहिँ म चाहिँ किवी बारी सफा गर्नुको लागि आएको छु साथीहरू। हेर्नुहोस् न, किवी चाहिँ यत्रो यत्रो भइसकेको छ। हामी चाहिँ बिमारले इधर उधर इधर उधर गर्नुले गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीले किवीमा इन्ट्रेस्टै दिएको थिएन नि त हो साथीहरू। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अहिले भने चाहिँ आजदेखि उता चाहिँ म चाहिँ किवी सफा गर्छु, किवी बारी भनेर चाहिँ है। अलिअलि किवीलाई यहाँनिर स्याहार्नु पनि पर्छ नि त। स्याहार सुसार नगरी त कुनै पनि फल हुन्न है। फलफुल जे पनि होइन, हामीले सागसब्जी जे पनि हामीले मेहनत गर्नुपर्छ। मेहनत नगरी त कुनै पनि चिज हुन्न है। मेहनतको फल मिठो हुन्छ साथीहरू है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, यस्तो डरलाग्दो झोडी जङ्गल छ है। यो झोडी जङ्गललाई चाहिँ आजदेखि चाहिँ फार्नुपर्ने अवस्था रहेको छ साथीहरू है। अनि कत्रो ठुलो पानी आयो साथीहरू। अनि पानी आएर चाहिँ पानी रन्दै आउँदै रन्दै आउँदै भयो। अनि मलाई चाहिँ घरमा बस्दा पनि बोरिङ लाग्यो नि त, अल्छी लाग्यो है। काम यति बेसी छ है, मनमा भूत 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 भइरहन्छ, कहिले सक्ने है, त्यो त्यस्तो हुन्छ नि त, त्यस्तो फिल हुन्छ है। हजुरहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ त्यस्तो हुन्छ है। अनि म चाहिँ किवी बारीमा आएर यसो हेरेको त हेर्नुहोस् न साथीहरू, मेरो साथीहरूलाई पनि है, सबैजनालाई मेरो घरको फल देखाउनु पऱ्यो नि त होइन, कति फल्यो, के भयो है, कस्तो हुँदैछ भनेर त हजुरहरूलाई पनि मैले सेयरिङ गर्नुपर्छ है, सेयर गर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले मेरो घरको किवी चाहिँ देखाउँदैछु साथीहरू है। हेर्नुहोला, हजुरहरू को कसलाई मनपर्छ है, हजुरहरूलाई मनपर्छ भने आउनुहोस् है मेरो घरमा भोलि पर्सि पाक्ने टाइममा है। अहिले त सानो सानो छ है, अझै यो ठुल्ठुलो हुन्छ, अब भोलि पर्सि पाक्ने टाइममा बहुत ठुल्ठुलो हुन्छ यो क्या, राम्रो एकदमै मिठो हुन्छ यो फल चाहिँ है। अनि मलाई चाहिँ एकदमै मिठो लाग्छ, आफ्नै बारीको खाने बानी भएर होला साथीहरू, किनेको चाहिँ मलाई मनै पर्दैन क्या। अनि त्यो कारणले गर्दाखेरि है, अर्ग्यानिक चाहिँ जे पनि चिज मिठो हुन्छ नि त होइन त। अनि हेर्नुहोस् न, आमामामा, झोडी जङ्गल आज चाहिँ सबै सफा गरेर दामी छटक्कै बनाउनु पर्ने छ। आज एक दिनमै त म सक्दिनँ है, एकछिन एकछिन गर्दै अब भोलि पर्सि कहिलेसम्म लाग्छ सफा गर्नुपर्ने छ साथीहरू है। अनि हजुरहरूलाई किवी मनपर्छ कि मन पर्दैन, हजुरहरूकोतिर छ कि छैन है, हजुरहरूले त मजाले स्याहार गर्नुभएको होला होइन, स्याहार सुसार मेहनत गर्नुभएको होला, राम्रो फलेको होला। मेरो चाहिँ स्याहार सुसार मेहनत नभएर चाहिँ हेर्नुहोस् न यो गति छ, तर पनि केही छैन है। स्याहारै बिना पनि यति बेसी फलेको हो होइन, खुसी छु है आफ्नो घरमा फलेको फल होइन। आफ्नो घरमा फलेको दुई तिनवटै फले पनि आफूलाई खुसी नै लाग्छ होइन त साथीहरू। अनि हेर्नुहोस् न, पानी परेर म चाहिँ एकदमै मुसा भइरहेको छु भिजेर है। भिजेर भिजेर सिम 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 पानीले नै भिजाउँछ नि त, मान्छे भिजाउने पानी क्या। पानी परेर कि ठुलो आउनु कि रहनु होइन। यहाँनिर चाहिँ मेरो हस्बेन्डले पनि फार्नु हुँदैछ है। आज चाहिँ उहाँको छुट्टी थियो है, उहाँ पनि मसँग यहाँनिर काम गर्नुको लागि आउनु भएको छ है। हामी दुईजना भएर चाहिँ सफा गर्दैछु। हेर्नुहोस् न, त्यहाँनिर ऊ पनि मुसा भइरहेको छ, भिजेर मुसा भइरहेको छ है। उसले पनि फाडिराखेको छ उहाँले पनि है। अनि यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा है। हेर्नुहोस् न, ऱ्यान्डम भएर आएछ नि त मेरो बुढा चाहिँ। हेर्नुहोस् न त्यहाँनिर, आमामामामा है। के गर्नु, जिन्दगीको गोरेटो यस्तै छ साथीहरू। हजुरहरूलाई कसलाई मनपर्छ है, मेरो भिडियो हेरेर के कस्तो लाग्छ भन्नुहोला कमेन्टमा है। हजुरहरूलाई मनपर्छ पर्दैन कमेन्टमा लेखेर पठाउनुहोस् होला है। आज चाहिँ मैले यो किवीको भ्लग बनाएर हालेको छु, मिनी भ्लग। हजुरहरूलाई के कस्तो लाग्छ भन्नुहोस् होला। फेरि पनि म नेक्स्ट भ्लगमा है भेट्नेछु हजुरहरूसँग होइन। त्यतिन्जेलसम्मको लागि बाई बाई साथीहरू।